शपथ ग्रहणको पहिलो दिनमै 22 सदस्यीय मन्त्रीमण्डल गठन गरेर सरकारलाई पूर्णता दिएका प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले सबै क्षेत्रमा सकारात्मक परिणाम आउने गरी काम गर्ने दावी गरेका छन्। भ्रष्टाचार नियन्त्रण, विकास निर्माणको काम र जनतालाई राहत दिने कुरामा परिणाम आउने गरी सरकारले काम गर्ने प्रतिबद्धता उनले जनाएका हुन्। मंगलबार बालुवाटार स्थित प्रधानमन्त्री निवासमा नेकपा एमाले जिल्ला कमिटी सिन्धुपाल्चोकले गरेको बधाई तथा शुभकामना कार्यक्रममा उनले कठिनाईमा परेको जनतालाई हेर्ने कुरामा सुशासन र विकासको कामलाई सरकारले सकारात्मक परिणाम आउने गरी काम गर्ने दावी गरेका हुन्। प्रधानमन्त्री ओलीले सरकारले बाढी, पहिरो लगायतको क्षतिलाई गम्भीरतापूर्वक लिएको र त्यसै अनुसारको राहत लगायतका आवश्यक व्यवस्था मिलाउने कामलाई अघि बढाएको बताए। नयाँ सरकार आएपछि सिंगै देशमा आशा र भरोसा जगाएको र त्यसलाई कायम हुने गरी सरकारले पहिलो क्याबिनेटबाट नै आफ्नो कामलाई अघि बढाएको उनको जिकिर थियो।
केही बाढी पहिरो, केही सडक पुलहरू भत्किने र त्यसबाट जनधनको क्षति हुने यस्ता कुराहरू भएका छन्। ती कुराहरू हाम्रो एउटा भौगोलिक स्थितिले पनि यस्ता कुराहरू रोक्न कठिनाई भइरहेको छ। तर आगामी दिनमा यस्ता प्राकृतिक विपत्तिहरूको न्यूनीकरण कसरी गर्न सकिन्छ जस्ता कुराहरूलाई पनि ध्यान दिने।
पहिलो मन्त्रीपरिषद बैठकमा पनि प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई एक महिनाभित्र सकारात्मक परिवर्तन देखिने गरी काम गर्न निर्देशन दिएका थिए। यसअघि प्रधानमन्त्री हुँदा धेरैजसो समय उत्तेजित भाषण दिने र अरूप्रति कटाक्ष गर्दै बिताउने गरेका ओलीलाई प्रतिनिधि सभा विघटन गरेको आरोप छ। यसअघि सर्वोच्चको परमादेशबाट सत्ताच्युत भएका ओली यसपटक भने फरक पृष्ठभूमिबाट 3 वर्षपछि पुनः सत्तामा फर्किएका छन्। संसदको ठूलो दल काङ्ग्रेस लगायतको साथले प्रधानमन्त्री ओलीले चाहे भने परिणाममुखी काम गर्न खासै गाह्रो छैन, किनभने मुलुकका दुई ठूला राजनीतिक दलहरू एक ठाउँमा उभिएका छन् र उनीहरूसँग सरकार चलाउने बहुमत पनि छ। सरकार ढल्ला कि भन्ने डरले साना दलहरूको बार्गेनिङ प्रधानमन्त्री ओलीलाई सहनु पर्ने छैन। बरु उल्टै सरकार गठनको सुरुवातमै संविधान संशोधन गर्ने बताएको सरकारले देश र जनताको चाहना अनुसार संविधान संशोधन गर्दै परिणाममुखी काम गरेर देखाउन सके केही सकारात्मक सन्देश जान सक्छ। देशको बिग्रदो अर्थतन्त्र, बेरोजगारीका समस्या, जनप्रतिनिधिहरूप्रति आम नागरिकको वितृष्णा, छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध सुधार लगायतका कामहरूमा ओली सरकार कसरी अघि बढ्छ त्यो भने भोलिका दिनले देखाउने नै छ।